यस्तो राम्रो जग्गा किन्नुभयो रहेछ सर, अहिले किन बिक्री गर्न लाग्नुभयो?
अनि मलाई अलिकति अप्ठ्यारो परेको भएर बेच्न,
घर बनाउनलाई किन्नुभएको थियो कि पहिला?
घरै बनाउने सोचले किनेको हो। अब त्यति बेला किन्दाखेरि यति बेला अहिले पैसाको चोट्टे परेको भएर बेच्नु पर्यो।
हजुर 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 हजुर
अब 3 आना हो तपाईँको, बाटो 13 फुटे छ।
हजुर हजुर।
अब यो प्लटिङको जग्गा हो।
अहिले कतिमा दिँदै हुनुहुन्छ?
अब मैले 2 वर्ष अगाडि जतिमा किनेको त्यतिमै दिँदैछु, त्यतिमै दिँदैछु।
जतिमा किन्नुभएको थियो त्यतिमा दिँदै हुनुहुन्छ।
जग्गा मिलेको जग्गा छ, घर बनाएर बस्न आनन्द, हावा सर्र आइराख्ने ठाउँ छ।
हजुर हजुर
अब यता नजिक पाएक पर्ने अथवा हालिराख्छु पैसा फालिराख्छु भन्दा पनि खेर नजाने ठाउँ छ।
हजुर हजुर।
इच्छुकले आएर किन्दा हुने ठाउँको छ,
यो जग्गामा लगानी गर्दा पछिको लागि फाइदै हुन्छ।
फाइदै हुन्छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। आज पनि हेर्नुहोस् न, यो 3 आनाको टुकुरा कतिमा आजभन्दा 2 वर्ष अगाडि जग्गा धनीले किन्नुभयो रहेछ, यहाँनिर घर बनाउँछु भनेर। अहिले उहाँलाई पैसाको आवश्यकता परेको हुँदा किनेकै मूल्यमा दिँदै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ आउनुहोस्, जग्गा धनीसँग कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार। ठिक छ सर।
यस्तो राम्रो जग्गा किन्नुभयो रहेछ सर, अहिले किन बिक्री गर्न लाग्नुभयो?
अनि मलाई अलिकति अप्ठ्यारो परेको भएर बेच्न लागेको हो। खासै बेच्नु पर्ने आवश्यकता थिएन, अब अलिकति टाढा पनि भयो, त्यही भएर अलिकति आवश्यक परेको भएर बेच्न लाग्यो।
पैसा चाहियो। हजुर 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 हजुर। पैसाको समस्या पर्यो, पैसा चाहियो, अब यो बिक्री गर्दै हुनुहुन्छ।
त्यही हो, त्यही भएर
घर बनाउनलाई किन्नुभएको थियो कि पहिला?
घरै बनाउने सोचले किनेको हो। अब त्यति बेला किन्दाखेरि यति बेला अहिले पैसाको चोट्टे परेको भएर बेच्नु पर्यो।
हजुर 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 हजुर।
अब
ल ठिक छ, यो कति आना जग्गा हो सर, ठ्याक्कै भनिदिनुहोस् त।
जग्गा चाहिँ 3 आना हो तपाईँको, बाटो 13 फुटे छ।
हजुर हजुर
अब यो प्लटिङको जग्गा हो, अरू पनि थुप्रै देखिहाल्नु, सब मिलेकै जग्गा छन् यहाँनिर।
हजुर हजुर
अब घरहरू सबैतिर बनेको छ, टक्क हाइटमा छ।
हजुर हजुर। यो ठाउँको ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न।
यो ताँथली गोठाले चौरदेखि भित्र गणेश मन्दिर छेउनिर भन्दा हुन्छ यसलाई, वडा नम्बर 8।
हजुर हजुर। यो पुरानो प्लोटिङ वडा नम्बर 8 मा पर्यो है।
हजुर हजुर।
अब वरिपरि घरै घरको बिचमा जस्तो लाग्छ मलाई होइन, हाइटमा छ, पानी बत्ती के छ सर यहाँ?
अब बाटो पनि पिच छ, पानी बत्ती अब सबैतिर घरै घर देखिहाल्नु भएको छ, यी सबै सुविधै छ।
अगाडि पनि घर छ, पानीको पाइप पनि देखिरहेछ है सर। अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन कताको मान्छेलाई पाइपर्छ त्यो पनि खुलाइदिनुहोस्।
तपाईँलाई खासमा अब गोठाले चौरबाट छिरे पनि भयो, अब अरनीको हाइवे त्यहीँ छ, त्यहीँबाट छिर्दा पनि भयो, क्यान्सर हस्पिटल अगाडिबाट छिर्दा पनि भयो,
हजुर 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 हजुर। जताबाट आउँदा पनि भक्तपुरको मेन बिचमा आउन सक्यो यो जग्गामा।
सकियो। हजुर।
अब यो जग्गाको मूल्य के कति राख्नुभएको छ? हजुरले घरै बनाउन लाउँदा किन्नुभयो रहेछ, अहिले कतिमा दिँदै हुनुहुन्छ?
अब मैले 2 वर्ष अगाडि जतिमा किनेको त्यतिमै दिँदैछु, त्यतिमै दिँदैछु।
जतिमा किन्नुभएको थियो त्यतिमा दिँदै हुनुहुन्छ।
हजुर।
लगभग कति भन्नुहोस् न, खुलाइदिनुहोस् न।
अब लगभग मैले त्यति बेला 60.5 जति हालेको हो।
हजुर हजुर।
अब त्यसमा अब अलिकति हेरेर दिदिउँला,
लगभग 61 लाख जतिमा दिनुहुन्छ टोटल,
61 लाखमा म छोडिदिन्छु।
छोडिदिनुहुन्छ। ल सानो जानकारी राख्नुभयो। अब लिन चाहने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम अन्तिममा छौँ हामी, खुलाइदिनुहोस् न।
अब के भन्नु, अब जग्गा मिलेको जग्गा छ, घर बनाएर बस्न आनन्द, हावा सर्र आइराख्ने ठाउँ छ।
हजुर हजुर
अब यता नजिक पाएक पर्ने अथवा हालिराख्छु पैसा फालिराख्छु भन्दा पनि खेर नजाने ठाउँ छ।
हजुर हजुर।
इच्छुकले आएर किन्दा हुने ठाउँको छ,
यो जग्गामा लगानी गर्दा पछिको लागि फाइदै हुन्छ।
फाइदै हुन्छ।
ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। आजको टिममा रहेको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। ठुलो साइडमा वाल लगाउनु भएको छ, यो प्लोटिङकै वाल हो है, हेर्न सक्नुहुन्छ। चार कुना चिटिक्क मिलेको, लम्बाइ चौडाइ मिलेको जग्गा रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यस्तो खाले जग्गा रहेको छ। यो अगाडिपट्टि बाटोको साइडको वाल हेर्न सक्नुहुन्छ। यो बाटो भयो 13 फुटे सर र यहाँदेखि अगाडिसम्म जान्छ अरू कित्तामा होइन। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ तलसम्म रहेको छ। यो साइडमा पनि वाल लगाउनु भएको छ भने यहाँदेखि तपाईँहरूलाई हाइटमा रहेको छ। हाइटमा रहेको हुँदा फाइदा के, वरिपरि चारैतिर सर हेर्नुहोस् न, पुरै भ्यू हेर्न सकिने है। अब यहाँदेखि यो अरानीको हाइवे पारी देखिरहनु भएको अरानीको हाइवे भयो भने यो पारीको डाँडोहरू हेर्न सक्नुहुन्छ। हाइटमा रहेको हुँदा फाइदा यो। अनि यो साइडमा हेर्नुहुन्छ भने ट्याक्कै यो यताको बस्तीहरू पनि देखिन्छ, मजाले राम्रो बस्ती, राम्रो भ्यू देखिने ठाउँमा। अर्को फाइदा भनेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा हाइटमा रहेको चिटिक्क मिलेको जग्गा है त। अब यो वरिपरिको वालको दृश्य हेर्न सक्नुहुन्छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु होइन। चारैतिर वाल लगाउनु भएको छ, अगाडिको वाल, दुई साइडमा वाल र पछाडि पनि वाल लगाउनु भएको छ। रुमाल आकारको जग्गा चिटिक्क मिलेको, हेर्दै किनौ किनौ लाग्ने जग्गा। अब चोसे चासेमा त जग्गा धेरै खेर जान्छ, घर राम्रो बन्दिन भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, 3 आना जग्गा एकदमै मिलेको, चार कुना मिलेको भने जस्तो घर बनाएर आनन्दले बस्न सक्नुहुनेछ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 8 ठ्याक्कै हो, ताथलीको क्यान्सर हस्पिटलभन्दा अलिकति अगाडि, मालपोत कार्यालयदेखि लगभग 10 देखि 15 मिनटको दूरीमा रहेको गोठाले चौरमा बनेपा जाने नाला हुँदै बनेपा जाने हाइवे बाटोभन्दा अलिकति अगाडिपट्टि रहेको यस्तो राम्रो जग्गा, मिलेको जग्गा, 3 आनाको टुक्रा बिचमा रहेको। अर्को बाटो भनेको यो अरानीको हाइवे पारी हेरिरहन सक्नुहुन्छ तपाईँहरूले, देखिरहेको अरानीको हाइवेदेखि पनि आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा यति राम्रो 3 आनाको टुक्रा, दक्षिण फेस गरेको 13 फुटे बाटोमा हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने, वरिपरिको भ्यू पनि हेर्न सकिने आनन्दको ठाउँमा कतिमा जम्मा टोटल 61 लाखमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। आनाको होइन है, टोटल 61 लाखमा तपाईँहरूले यो 3 आनाको टुक्रा लिन सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।